to -3 plus 4 -7
सबलाई जोडिदिनु, रिजल्ट निकाल्न भनिरहेको छ भने सबलाई जोडिदिनु एक लाइनले,
जोड्ने मात्र हो। Then the body will move भने अनि कुन प्लेनमा मुभ गर्छ भनेर सोधिरहेको छ कि।
त्यो सब फोर्सलाई जोडिदिनु। यदि चाहिँ तिमीलाई, यदि सुन, यदि चाहिँ तिमीलाई त्यो सबलाई जोडेपछि सुन, यदि एउटा कुरा तिमीलाई यदि त्यसो भए मलाई भन, यदि अरे यार यो कति मोटो छ यार। त्यसो भए यदि मलाई भन, यदि तिमीलाई I plus चाहिँ जेको मान कुनै कोएफिसिएन्ट छ एक्स I plus YJ आयो, अथवा तिमी मलाई भन एक्स जे र प्लस चाहिँ तिम्रो वाइ के यदि आयो भने, आई र जेको फर्ममा आयो भने कुन प्लेन हुन्छ भन त?
I र जेकोमा x हुन्छ।
X
जे र के आयो भने कुन प्लेन?
Y
A Y.
Y Z. ठिक छ, बुझ्यौ? सब भेक्टरलाई जोडिदिनु, लास्टमा जे जे बाँकी रहन्छ त्यही प्लेनमा। ठिक छ। त्यसो भए सुन, कुन प्लेनमा सोधिरहेको छ यसको मतलब दुईटा फर्ममा मात्र हुन्छ।
ठिक छ सर।
यदि तिनवटैको फर्ममा आइजे के को फर्ममा भयो भने त्यो प्लेन हुन्छ, त्यसलाई हामीले के भन्छ?
स्पेस भन्छौँ।
यस, स्पेस भन्छौँ। के भन्छौँ? स्पेस। बुझिरहेको छौ कुरो कानी?
Yes sir.
ठिक छ, बुझ्न पर्छ। ल अब चाहिँ त्यसो भए सुन, आज चाहिँ हामी चाहिँ पढ्छौँ डट प्रोडक्ट र क्रस प्रोडक्ट। के पढ्छौँ? डट प्रोडक्ट र क्रस प्रोडक्ट। ठिक छ। त्यसो भए हेडिङ बनाऊ। मैले तिमीहरूलाई होमवर्क दिएको थिएँ कि
नाइ सर, हिजो त दिनुभयो।
दिएको थिएन है? ल ठिक छ। सुन, मैले तिमीहरूलाई बिस्तारै बिस्तारै पढाइरहेको छु, जति पढाइरहेको छु सबै कुरा बुझ, बुझ्यौ? यो कम्पोनेन्ट र प्रोजेक्सन एकदम इम्पोर्टेन्ट छ, यो कम्पोनेन्ट्सहरू जुन छ त्यो सब एकदम इम्पोर्टेन्ट छ, यो डिरेक्सन इम्पोर्टेन्ट छ, ठिक छ। भेक्टर डिफरेन्स एडिसन इम्पोर्टेन्ट छ, यो तिनवटा ल पढाएँ त्यो पनि इम्पोर्टेन्ट छ, बुझ्यौ? पुरा फिजिक्समा काम लाग्छ। यो polar vector, axial vector important छ, यो जति पनि इम्पोर्टेन्ट छ नि भेक्टर सुन, जति पढाउँछु सबै इम्पोर्टेन्ट छ कि, किनकि भेक्टर पुरा फिजिक्समा काम लाग्छ। कहाँ लाग्छ? पुरा फिजिक्समा काम लाग्छ।
सर
एउटा कुरा, हजुर हजुर हजुर,
अहिले के अरे उनले सोधेको क्वेसनमा कि हजुरले तिनटैलाई प्लस गर्ने अनि के भन्दै हुनुहुन्थ्यो फेरि भन्नु न।
तिनवटा के जतिवटा दसैँवटा दिए नि होइन, माने दुईटा दुईटा मात्र दिए पनि यदि तिमीलाई भन्छ कि कुन डिरेक्सनमा जान्छ भने कसरी थाहा पाउँछौ? त्यसो भए के गर्छौ? दुईटाको के गर्छौ? भेक्टरको सम गरिदिन्छौ र दुईटालाई जोडेपछि यदि आई र जे को फर्ममा आयो भने एक्स र why axis, जे र के को फर्ममा आयो भने वाइ र जेड एक्सिस, र यदि आई र के को फर्ममा आयो भने त्यो के हुन्छ भन त? कुन एक्सिस? कुन एक्सिस? एक्स र जेड एक्सिस।
X Y.
Z.
यदि प्लेन सोध्या भने छ भने स्योर दुईटामा मात्रै आउँछ, ठिक छ? किनकि हामीलाई थाहा छ प्लेन भनेको कतिवटा एक्सिसलाई भनिन्छ?
दुईटा।
दुईटालाई भनिन्छ। त्यसो भए हेडिङ बनाऊ, डट प्रोडक्ट। डट प्रोडक्टको अर्को नाम तिम्रो के हो?
Vector product.
Scalar product. ए भेक्टर प्रोडक्ट, कुन प्रोडक्ट? Scalar product. Dot प्रोडक्टको अर्को नाम तिम्रो के हो? स्केलर प्रोडक्ट है। डट प्रोडक्टको अर्को नाम के हो तिम्रो? स्केलर प्रोडक्ट, ठिक छ। त्यसो भए यहाँबाट एउटा कुरा सुन मेरो, के कुरा सुन भन्दाखेरि यदि हामीले दुईटा भेक्टरको डट प्रोडक्ट गर्दाखेरि सुन, यहाँबाट A vector dot B vector बराबर हाम्रो कति आउँछ भन त? एबी कस थिटा। कति आउँछ तिम्रो? AB cos theta. त्यसो भए तिमीहरू अब मलाई भन, यो एबी कस थिटालाई यसरी लेख्न सक्छौँ हामी, A vector dot B vector बराबर चाहिँ तिम्रो ए र बी कस थिटालाई स्मल कोस्टमा लेख्न मिल्छ कि मिल्दैन भन त? हो कि होइन भन? यसको मतलब सुन तिमीहरू, यो बी कस थिटा अथवा ए कस थिटा जे लिए पनि यो be cos theta A cos theta तिम्रो प्रोजेक्सन हो कि होइन? के हो तिम्रो? प्रोजेक्सन हो कि होइन? जस्तै सुन न, यहाँबाट हेर, के कुरा हेर भन्दाखेरि मानव हामीसँग तिनवटा एक्सिस छ है। मानव हामीसँग कतिवटा एक्सिस छ? तिनवटा एक्सिस। सरी, तिनवटा चाहिँ हाम्रो चाहिँ माने यता छ। सुन, त्यसो भए एउटा कुरा यहाँबाट हेर, ल मानव हामीसँग कतिवटा छ? ठिक छ, सुन,
सानो लेख्दैन हट्न जो न।
ए त्यो माइक बन्द गर त, इन्टरनेट यति स्लो छ नि हल्ला गर्छौ हँ? सुन, मानव हामीसँग तिनवटा भेक्टर छ। कतिवटा भेक्टर छ? तिनवटा भेक्टर। मानव म भन्छु बी कस थिटा, मानव बी भेक्टर भन्छु। एकचोटि बी भन्ने भेक्टर तिम्रो 30 डिग्रीमा छ। केमा छ? 30 डिग्रीमा। एकचोटि हाम्रो चाहिँ यो 45 डिग्रीमा छ। कति डिग्रीमा? 45 डिग्री। र एकचोटि म के भन्छु कि यो हाम्रो कतिमा छ? 60 डिग्री। कतिमा छ तिम्रो? 60 डिग्री। ठिक छ। त्यसो भए यहाँबाट मलाई भन, जति बेला हाम्रो 30 डिग्रीमा हुन्छ हाम्रो चाहिँ तिम्रो चाहिँ हेर यो बी कस थिटा, यसलाई म बी भेक्टर भन्छु। तिनवटै केसमा हाम्रो के छ यो बी भेक्टर। मतलब हामीले के पढाएको छौँ कि कुनै पनि भेक्टरको प्रोजेक्सन जुन साइडमा एङ्गल थिटा हुन्छ त्यतातिर के हुन्छ? बी कस थिटा हुन्छ कि हुँदैन?
हुन्छ।
त्यसो भए यहाँ चाहिँ हेर यो बी कस थिटाको भ्याल्यु कति हुन्छ? बी कस 30 हो कि होइन?
हो सर।
यहाँ चाहिँ यो चाहिँ तिम्रो कति हुन्छ? बी कस 45। यो चाहिँ तिम्रो कति हुन्छ? बी कस 60। कति हुन्छ? बी कस 60। अब सुन एउटा कुरा, सुन न एउटा कुरा, यहाँ चाहिँ एक लाइनलाई मेटिदिन्छु र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि सुन, यसको नाम चाहिँ म के राख्छु है, यसको नाम ओ पी, यसको नाम ओ क्यू, यसको नाम ओ र यसको नाम के राख्छु? आर। यसको नाम के राख्छु? आर। ठिक छ, यसको नाम के राख्छु? आर। सुन, यसको नाम के राख्छु? आर। यो हाम्रो एक्स एक्सिस। ठिक छ। सुन एउटा कुरा, तिमीहरू मलाई अब एउटा कुरा यहाँबाट के कुरा भन भन्दाखेरि सुन, यो चाहिँ हाम्रो कति हुन्छ यहाँबाट, यो चाहिँ हाम्रो कति हुन्छ? बी कस कति हुन्छ? 30 हुन्छ कि हुँदैन?
हुन्छ।
यो चाहिँ हाम्रो कति हुन्छ? बी कस 45 हुन्छ कि हुँदैन भन।
हुन्छ सर।
यो चाहिँ हाम्रो कति हुन्छ? बी कस 60 डिग्री हुन्छ कि हुँदैन भन।
हुन्छ।
त्यसो भए तिमीहरू मलाई एउटा कुरा भन, यो तिनवटै केसमा हामीले के भन्छौँ भन्दाखेरि कि ओपी बराबर है, ओपी बराबर कति भयो? बी कस थीटा। ओक्यू बराबर चाहिँ तिम्रो कति भयो? बी कस 45। र यहाँबाट हामीले के भन्छौँ कि ओ र आर बराबर चाहिँ तिम्रो कति हुन्छ हेर, ओआर भनेको अर होइन, ओआर बराबर कति भयो? बी कस 60। यो सबैमा सबभन्दा ठुलो कुन छ भन त, भन कुन छ भन?
OR.
OR. ए ओआर हुन्छ सबभन्दा ठुलो, सबभन्दा ठुलो ओपी हुन्छ कि हुँदैन?
OP. OP.
ओपी हुन्छ।
सबभन्दा ठुलो के हुन्छ? ओपी। यहाँबाट हामीले के भन्छौँ कि सबभन्दा ठुलो के हुन्छ?
Recording in progress.
OP. OP is greater than तिम्रो कति हुन्छ? ओक्यू, र ओक्यू is greater than कति हुन्छ? ओआर। त्यसो भए एउटा कुरा मलाई भन, यदि हेर ओपी, ओक्यू र ओआर तिनवटै तिम्रो प्रोजेक्सन हो कि होइन? तिनवटै तिम्रो के हो? प्रोजेक्सन। यहाँबाट हेर न, सुन न, बी कस 30 को मतलब कति?
प्रोजेक्सन
बी इन्टु कति हुन्छ? रुट अन्डर 3/2 हुन्छ कि हुँदैन? अर्को कुरा सुन, बी कस 45 को मतलब कति हुन्छ?
हुन्छ।
बी इन्टु 1/√2 हुन्छ कि हुँदैन? र बी कस 30 60 को मतलब कति? बी इन्टु 1/2 हुन्छ कि हुँदैन? कति हुन्छ तिम्रो? बी इन्टु 1/2। त्यसो भए अब तिमीहरू मलाई एउटा कुरा भन, यो चाहिँ तिम्रो हाम्रो भ्याल्यु कति हुन्छ हेर, रुट अन्डर 3b by कति? रुट अन्डर 3/2 बी। यो भनेको तिम्रो कति? बी बाई कति हुन्छ? रुट अन्डर 2। यो चाहिँ तिम्रो कति हुन्छ? B by 2। यहीँबाट के हेरिरहेछौ भन्दाखेरि हेर, सबभन्दा ठुलो ओपी छ, त्यसपछि ओक्यू छ, र सबभन्दा सानो चाहिँ तिम्रो ओआर छ कि छैन? यसको मतलब के, यदि एङ्गल बढ्यो भने हेर, खासमा भन्दाखेरि यदि एङ्गल घटिरहेछ भने बी भेक्टर हाम्रो एक्स एक्सिसमाथि चाहिँ तिम्रो चाहिँ धेरै गइरहेछ कि छैन? हो कि होइन?
हजुर सर।
त्यसो भए र जहाँ यदि चाहिँ हेर एङ्गल घटिरहेछ भने बी कस थिटाको भ्यालु बढिरहेछ कि छैन? किनकि कसको म्याक्सिमम भ्यालु 0 डिग्रीमा 1 हुन्छ कि हुँदैन भन। ठिक छ,
हो सर, हुन्छ।
त्यही भएर हामीले के भन्छौँ कि एङ्गल यदि हामीले घटाइरहेछौँ भने अथवा एङ्गल यदि बढाइरहेछौँ भने बी कस थिटाको भ्यालु के हुन्छ? घटिरहेछ, जसको कारणले गर्दा हाम्रो चाहिँ डट प्रोडक्टको भ्यालु घट्छ कि घट्दैन भन भन। त्यसो भए तिमीहरू मलाई एउटा कुरा भन, के कुरा भन भन्दाखेरि यहाँबाट हामीले के भन्छौँ कि यदि चाहिँ सुन, एङ्गल हेर 30 डिग्रीको भयो भने पीसम्म आयो, 45 भयो भने यो क्यूसम्म मात्र आयो, र यहाँ चाहिँ 60 डिग्री भयो भने आरसम्म मात्र आयो कि आएन? तर म तिमीलाई भन्छु कि यदि 90 डिग्री छ भने बी भेक्टर चाहिँ तिम्रो एक्स एक्सिसमाथि कहाँसम्म आउँछ भन? अलिकता पनि आउँछ?
0 9
आउँदैन। किन भन्दाखेरि त्यही भएर हामीले के भन्छौँ कि दुईटा भेक्टर यदि पर्पेन्डिकुलर छ भने डट प्रोडक्ट कति हुन्छ?
0 हुन्छ।
0। कति हुन्छ?
0.
0। त्यसो भए यहाँबाट लेख स्पेसल केसेस। स्पेसल केसेसमा सबभन्दा पहिला एक नम्बरमा लेख है, सबभन्दा पहिला एक नम्बरमा के लेख कि यदि थिटाको भ्यालु 0 डिग्री छ, यदि थिटाको भ्यालु हाम्रो कति छ? 0 डिग्री। सेकेन्ड नम्बरको केसमा के लेख, यदि चाहिँ तिम्रो थिटाको भ्यालु कति डिग्री छ? 90 डिग्री। ठिक छ। थर्ड नम्बरको केसमा लेख कि यदि चाहिँ थिटाको भ्यालु 180 छ, कति छ थिटाको भ्यालु? 180 डिग्री। त्यसो भए तिमीहरू मलाई एउटा कुरा भन, यहाँबाट हामीले के भन्छौँ कि यदि हाम्रो भेक्टरको सुन, दुईटा भेक्टरको बिचको एङ्गल 0 डिग्री मतलब प्यारलल हो कि होइन भन?
हो सर।
के हुन्छ हाम्रो भेक्टर? प्यारलल। मतलब त्यो केसको लागि हामीले के भन्छौँ कि ए भेक्टर र डट बी भेक्टर बराबर तिम्रो कति हुन्छ? एबी कस 0। कस 0 को भ्यालु कति हुन्छ?
1।
कस 0 को भ्यालु कति? 1। मतलब चाहिँ यहाँबाट हामीले के भन्छौँ कि हाम्रो ए डट बी को जुन भ्यालु हुन्छ त्यो एबी, र एबी भनेको कुन भ्यालु हो?
Maximum.
Maximum value.
Maximum
त्यसो भए मलाई भन, यदि चाहिँ एङ्गल दुईटा भेक्टर पर्पेन्डिकुलर भयो भने एउटा भेक्टर अर्को भेक्टरको माथि कहाँसम्म आउँछ? अलिकता पनि आउँछ?
आउँदैन।
त्यही भएर हामीले के भन्छौँ र कस 90 को भ्यालु कति हुन्छ?
0।
त्यही भएर हामीले के भन्छौँ कि यदि चाहिँ दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने डट प्रोडक्ट कति हुन्छ?
0 हुन्छ।
0.
त्यसो भए यो कुरा हमेसा याद राख्नु कि यदि दुईटा भेक्टर परपेन्डिकुलर छ भने डट प्रोडक्ट कति हुन्छ?
0।
कति हुन्छ? जिरो। कस 180 को भ्यालु कति हुन्छ? -1। मतलब चाहिँ हामीले यहाँबाट के भन्छ कि हाम्रो डट प्रोडक्ट भ्यालु कति हुन्छ? Minus AB. Minus AB भनेको चाहिँ मिनिमम भ्यालु हो कि होइन भन? माइनस एबी भनेको तिम्रो के हो? Minimum value. मतलब यहाँबाट minus AB
Minus AB less than equal to 0, greater than equal to AB.
के अरे मतलब चाहिँ हाम्रो सुन, डट प्रोडक्टको रेन्ज कति हुन्छ भन त? मतलब यहाँबाट हामीले के भन्छ, ए भेक्टर डट बी भेक्टरको जुन range हुन्छ त्यो कति?
Minus AB
Less than or equal to कति? प्लस एबी र greater than or equal to कति हुन्छ?
-8.
माइनस एबी। कति हुन्छ? माइनस। यसको मतलब के कि हाम्रो डट प्रोडक्ट तिम्रो नेगेटिभ पनि हुन सक्छ कि सक्दैन, हो कि होइन? त्यसो भए हामीले के भन्छौँ कि यो चाहिँ हाम्रो कुन भ्यालु? मिनिमम भ्यालु। यो चाहिँ हाम्रो कुन भ्यालु? म्याक्सिमम भ्यालु। कुन भ्यालु हो? Maximum value. यो मिनिमम कति बेला? जति बेला थिटाको भ्यालु कति डिग्री? मिनिमम कति बेला?
180।
र म्याक्सिमम कति बेला?
180
जति बेला थिटाको भ्यालु कति डिग्री? 0 Degree.
degree.
तिमीहरू एउटा कुरा मलाई भन, यहाँबाट यो कुरा यादै गरिहाल, पुरा फिजिक्समा यही काम लाग्छ कि दुईटा भेक्टर यदि पर्पेन्डिकुलर छ भने डट प्रोडक्ट कति हुन्छ?
0
0।
हो।
कति हुन्छ भन त? जिरो।
0
0 हुन्छ।
डट प्रोडक्ट जिरो। तिमीहरू त्यस्तो भए सुन, एउटा कुरा मलाई भन यहाँबाट कि A vector dot B vector बराबर हामीले B vector dot A vector लेख्न मिल्छ?
पाइँदैन।
मिल्छ। किन भन्दाखेरि हेर, ए भेक्टर डट बी भेक्टरको पनि भ्यालु चाहिँ तिम्रो एबी कस थिटा र बी डट ए को पनि भ्यालु कति हुन्छ? एबी कस थिटा हुन्छ कि हुँदैन?
Yes sir.
ल एउटा त्यसो भए प्रश्न लेख, प्रश्न लेख्छौ कि क्वेसन लेख्छौ?
क्वेसन।
प्रश्न सर।
प्रश्न लेख्छौ होइन? Two vectors A vector and B vector are orthogonal to each other. Orthogonal मतलब के हुन्छ भन त?
Perpendicular.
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 Then find the value of x, find the value of x. के को भ्यालु मेजर गर्छौ भन त? तिमीहरू आफ्नो x को के को भ्यालु मेजर गर्छौ भन भन। जहाँ चाहिँ ए भेक्टर र बी भेक्टर तिम्रो कति छ यति। ए के को भ्यालु मेजर गर्छौ भन?
एक्स को।
कसको? एक्स को
क्वेसनमा दिएको ए भेक्टरको एक्स को।
हो, मतलब चाहिँ एबिसिडी वाला एक्स को होइन। ल ठिक छ, त्यसो भए सुन, एन्सर अप्सन लेख र मलाई भन त यो क्वेसनको एन्सर। एक्स को भ्यालु निकाल छिटो। सबभन्दा पहिला एउटा कुरा बुझ्छौँ हामी, के बुझ्छौँ भन्दाखेरि यदि दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने डट प्रोडक्ट कति हुनै पर्छ?
0
जिरो हुनै पर्छ।
0।
sir +7.
त्यो कति आयो भन?
+7।
+7।
गुड, 7 आउँछ, एकदम ठिक छ। सुन, यो कुरा यादै गरिहाल, यदि दुईटा भेक्टर पर्पेन्डिकुलर छन् तिनीहरूको डट प्रोडक्ट जिरो हुनै पर्छ। यदि डट प्रोडक्ट जिरो भइरहेको छैन भने तिनीहरू चाहिँ पर्पेन्डिकुलर छैन, तिनीहरू पर्पेन्डिकुलर छैन। ठीक छ। अब सुन, अब के कुरा सुन यहाँबाट भन्दाखेरि हेर, एकदम सही कुरा छ। हामीले के बुझ्छौँ भन्दाखेरि है कि दुईटा भेक्टर यदि ए भेक्टर र बी भेक्टर यदि पर्पेन्डिकुलर छ भने तिनीहरूको डट प्रोडक्ट कति हुन पर्छ? जिरो हुनै पर्छ। हामीलाई सबैजनालाई थाहा छ। सुन, यतातिर माने यो चाहिँ तिम्रो वाइ एक्सिस, यतातिर यो चाहिँ तिम्रो एक्स एक्सिस र यतातिर यो चाहिँ तिम्रो एक्स एक्सिस, यतातिर यो चाहिँ तिम्रो कुन एक्सिस? जेड एक्सिस है। सुन, एउटा कुरा यहाँबाट के कुरा सुन भन्दाखेरि यतातिर एक्स एक्सिस, यतातिर वाइ एक्सिस र यो यदि जेड एक्सिस छ भने एक्सतिरको डिरेक्सन कसले दिन्छ? I unit vector. वाइतिरको डिरेक्सन कसले दिन्छ? जे युनिट भेक्टर। र जेडतिरको डिरेक्सन कसले दिन्छ? के युनिट भेक्टर। कसले दिन्छ? के युनिट भेक्टर। यदि दिन्छ भने तिमीहरू मलाई यहाँबाट एउटा कुरा एक लाइनमा भन है। सुन, एक लाइनमा मलाई भन। सुन, यो क्वेसन अहिले हामी सल्भ गर्न पहिला एउटा कुरा भन, हरेक दुईटा भेक्टरको बिचको एङ्गल कति डिग्री हुन्छ?
जेड।
कति डिग्री हुन्छ? 90 डिग्री। त्यसो भए है, त्यसो भए त्यो अहिले लेखिहालौँ ल। तिमीहरू मलाई भन, यदि तिमीलाई I vector र जे भेक्टरको बिचको डट प्रोडक्ट भन्यो भने कति भन्छौ भन त?
0।
0.
कति भन्छौ? जिरो।
0
किन जिरो हुन्छ भन त?
जिरो भन्छौँ।
degree.
किन जिरो भन्छ भन त?
Perpendicular.
Perpendicular.
एकदम सही कुरा। यो दुईटाको पनि डट प्रोडक्ट जिरो हुनै पर्छ। त्यसो भए मलाई भन, ए भेक्टर कति दिएको छ? I plus plus होइन, कति दिएको छ? I minus 8j र प्लस तिम्रो कति दिएको छ? एक्स के। कति दिएको छ? एक्स के। यसको डट प्रोडक्ट तिम्रो चाहिँ बी भेक्टरसँग, केसँग? बी भेक्टरसँग I plus J plus तिम्रो केसँग।
एचको भ्यालु कति हुनुपर्छ? 0 हुनैपर्छ। त्यसो भए सुन, हामीले आईको आईसँग मात्र गर्छौँ, जेको जेसँग र के को केसँग मात्र। किन आईको जे र केसँग किन 0 हुन्छ भन त? किन?
पर्पेन्डिकुलर छ त्यही भएर।
एकदम एकदम गुड, पर्पेन्डिकुलर छ। त्यसो भए आईसँग आईको कति हुन्छ? हेत्तेरी त। त्यसो भए यहाँबाट हेर, आईको आईसँग कति हुन्छ तिम्रो? 1 माइनस कति हुन्छ? 8 र प्लस तिम्रो कति हुन्छ? एक्स। यति बराबर कति हुन्छ? 0। मतलब यहाँबाट हामीले कति भन्छौँ? एक्स माइनस 7 बराबर कति? 0 र एक्स बराबर तिम्रो कति हुन्छ? प्लस 7। एक्स बराबर तिम्रो कति हुन्छ? प्लस 7। एक्स बराबर कति हुन्छ? प्लस 7। त्यही भएर हामीले के भन्छौँ कि हाम्रो भेक्टर यहाँ चाहिँ एङ्गलको एन्सर कति हुन्छ? प्लस 7। त्यसो भए तिमीहरू यहाँबाट फेरि मलाई एउटा कुरा भन कि म यहाँबाट एउटा कुरा लेख्छु, सुन, यहाँबाट म एउटा कुरा के कुरा लेख्छु कि I vector को डट प्रोडक्ट तिम्रो चाहिँ आईसँग सँगसँगै तिम्रो चाहिँ जे भेक्टरको डट प्रोडक्ट जेसँग र सँगसँगै तिम्रो के भेक्टरको डट प्रोडक्ट केसँग, यो सबैको भ्यालु कति हुन्छ?
1
हुन्छ।
1। एकदम सही कुरा। सँगसँगै मलाई भन I dot जे बराबर चाहिँ तिम्रो जे डट के बराबर चाहिँ तिम्रो के डट I, यो सबैको भ्यालु कति हुन्छ?
0
कति हुन्छ? 0 है। किन भन्दाखेरि पर्पेन्डिकुलर हुन्छ। किन भन्दाखेरि के हुन्छ भन त? पर्पेन्डिकुलर। ठिक छ। सँगसँगै सुन, अब मलाई एउटा कुरा यहाँबाट भन, के कुरा भन भन्दाखेरि हामीले चाहिँ है डट प्रोडक्ट यदि स्केलर क्वान्टिटी हो, डट प्रोडक्ट यदि स्केलर क्वान्टिटी हो भने स्केलर क्वान्टिटीको लागि हामीले के गर्छौँ? डट प्रोडक्ट गर्छौँ कि गर्दैनौँ? कुनै फिजिकल क्वान्टिटी यदि स्केलर क्वान्टिटी हो भने क्रस गर्छौँ कि डट गर्छौँ?
डट।
Dot.
Dot गर्छौँ। त्यसो भए मलाई भन, वर्क डन हाम्रो स्केलर हो कि भेक्टर?
Scalar.
Force र डिस्प्लेसमेन्टको हामीले के गर्छौँ? डट कि क्रस?
Dot product.